नमस्कार दर्शकबिनहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। नेपाली राष्ट्रिय टोलीका स्टार सन्दीप लामिछानेले आउँदो 22 गतेदेखि सुरु हुने त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलामा लिएका प्रत्येक विकेट बराबर 8,848 रुपैयाँ गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा सहयोग गर्ने बताएका छन्। सन्दीपले आइतबार सामाजिक सञ्जालमा यस्तो जानकारी गराएका हुन्, जसमा उनले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माणका लागि त्रिकोणात्मक सिरिजमा आफूले लिने हरेक विकेट बराबर सो रकम दिने घोषणा गरेका हुन्। सन्दीपले उक्त रङ्गशाला चाँडै बन्नेमा आफू विश्वस्त रहेको पनि बताएका छन्। उनले भनेका छन्, म नेपाल क्रिकेटको एक शक्ति राष्ट्र भएको हेर्न चाहन्छु। यो सपनामा लगानी गर्न म अमेरिका र ओमन विरुद्धको खेलमा लिएको प्रत्येक विकेटको लागि 8,848 रुपैयाँ दिनेछु। सन्दीपले सामाजिक सञ्जालमा लेखेका छन्, नेपालको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडै यथार्थमा परिणत हुनेछ। नेपालले विश्व क्रिकेट लिग-२ अन्तर्गतको आफ्नो पहिलो सिरिज माघ 22 गतेदेखि 29 गतेसम्म त्रिवी क्रिकेट मैदानमा खेल्दैछ। सिरिजमा नेपालले अमेरिका र ओमनको आतिथ्यता गर्नेछ। नेपालले अमेरिका र ओमनसँग खेल्ने खेल तालिका यस प्रकार रहेको छ। माघ 22 गते नेपाल विरुद्ध ओमन, माघ 23 गते ओमन विरुद्ध अमेरिका, माघ 25 गते नेपाल विरुद्ध अमेरिका, माघ 26 गते नेपाल विरुद्ध ओमन, माघ 28 गते अमेरिका विरुद्ध ओमन, माघ 29 गते नेपाल विरुद्ध अमेरिका। यसै सँगसँगै नेपाली खेलकुद सम्बन्धी जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौ। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.